रबि लामिछानेमाथि गरेको अन्याय यता गगन थापाले पखालेका छन्। आखिर के गरेर गगन थापाले पखाले? आखिर गगन थापाले रबिमाथि लगाएको झुटो आरोप मसँग प्रमाण छ भन्दै देखाउँथे, तर कसरी पखाले, आखिर अन्याय कसरी माफी मागे गगनले भन्ने विषयमा चाहिँ आजको यस श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। त्यसैगरी अर्को प्रसङ्ग रहेको छ, अभियन्ता भनिएका खगेन्द्र सुनारले यता गृहमन्त्री रमेश लेखकलाई सक्काउने योजना बनाइरहेका छन्। आखिर गोप्य अडियो बाहिरिएको थियो खगेन्द्र सुनारको, आखिर यो विषयमा चाहिँ के हो त? आखिर यो विषयमा के हो? आउनुहोस् यसै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। आउनुहोस् यस श्रृङ्खलालाई हामी अगाडि बढाउँ। दर्शकवृन्द, पहिलो प्रसङ्ग रहेको छ रबि लामिछानेमाथि गरेको अन्याय यता गगन थापाले पखालेका छन्। हो, हुन पनि हो, गगन थापाले रबि लामिछानेमाथि धेरै अन्याय गरे, मसँग प्रमाण छ भन्दै सांसद अवरुद्ध गर्नेदेखि लिएर सांसदको टेबल टकटकाउनेदेखि र ढकढकाउनेसम्म गगन थापाले रबि लामिछानेको विरोध गर्न कतै पनि कुनै पनि कसुर छोडेका थिएन। मिडियादेखि लिएर सांसदको कुर्सीसम्म र राजनीतिक पावर र राजनीतिकसम्म उनले आफ्नो पार्टी र पार्टीका दलसँग सम्बन्धित गरेर रबिलाई फसाउने, रबिलाई झुटो आरोप लगाउनेदेखि लिएर सबै प्रपोकाण्डहरू, सबै योजनाहरू कतै पनि कसुर नछोडेका गगन थापाले भने अन्ततः आफ्नो पाप पखालेका छन्। पखाल्नु पनि पर्छ। गगन थापाले प्रमाण छ भन्ने भनेका थिए, प्रमाण देखाएनन्। मसँग प्रमाण छ भन्दै मिडियामा गएका थिए, मिडियाका नक्कली फाइलहरू देखाएका थिए, तर सक्कली त नरहेछन् भन्ने प्रमाणित भइसकेको छ। किनभने अदालतले यदि सक्कली फाइल थियो भने उहाँसँग यदि साँच्चै नै रबि सहकारी ठगी थिए भने यता गगन थापाले साँच्चै पनि मसँग फाइल छ, मसँग रबिले ठगेको, रबि नै डाका हो फाटा हो भनेको मसँग फाइल छ, रबि नै ठग हो भनेको मसँग यदि सत्य तथ्य छानबिनको फाइल छ भने किन अदालत सामु र सरकारी वकिल सामु पेश गर्न किन सकेनन् गगन थापाले? आखिर गगन थापा सही थिए भने किन सकेनन् भन्ने प्रश्न जतातता उठिरहेका बेला यता भने गगन थापाले अहिले आफ्नो पाप पखालेका छन्। सबैलाई लाग्ला गगन थापाले माफी मागेका छन्, सबैलाई लाग्ला के गरेर गगन थापाले माफी मागे, केही पनि गरेका होइन, उनले माफी समेत मागेका छैनन्। आखिर उनले माफी माग्नु र रबि लामिछानेलाई जिताउनु सरहको हो। उनी हार्नेवाला छैनन्, कदापि हार्दै हार्दैनन्। गगन थापा हार्ने बानीकै होइन। उनले विद्यार्थी सङ्घका नेतादेखि लिएर अहिलेसम्म उनले हार्ने बानी कहीँ कतै छोडेकै छैन। उनले ढुङ्गा मुढा हान्नेदेखि लिएर विद्यार्थी कालमा र अहिले सत्तामा कुर्सी टकटकाउनेसम्म उनले कुनै पनि कसर छोड्दै छोड्दैनन्, किनभने उनी हार्न जानेकै छैनन्। उनी त अब काङ्ग्रेसलाई पनि फुटाएर आफ्नो पार्टी काङ्ग्रेसको नेतृत्व गर्ने र काङ्ग्रेसको नेतृत्व गर्ने र देउवालाई हटाउने भन्ने सम्म योजनाहरू बनाइरहेका होलान्। काङ्ग्रेस आफ्नै पार्टी हो, आफूले नै चलाउनु पर्छ भन्ने कुरा चाहिँ गगन थापाले गर्दै होलान् भन्ने कुरा पनि अहिलेको सामाजिक सञ्जालमा निकै चर्चा छ, मिडियाहरूमा निकै चर्चाको विषय बनिरहेको छ। र रबि लामिछानेको अन्ततः रबि लामिछानेको जति पनि अन्याय गरेको थियो, रबि लामिछानेले जति पनि झुटो आरोप लगाएको थियो सबै पखाल्यो भनेर पनि धेरै जनताहरूले धेरै सामाजिक सञ्जालमा भनिरहेका छन्। अन्ततः त्यो पाप पखाल्नको लागि, त्यो झुटो आरोप पखाल्नको लागि हाम्रो संसारमै लागिरहेको महाकुम्भ मेला भारतमा प्रयागत्यागमा गएर महाकुम्भ मेलामा आफ्नो पाप सबै त्यहाँ धोएका छन्, त्यहाँ धोइसकेका छन्। अब पाप गर्दैनन्। उनीमाथि जति पाप पुण्य पाप थियो सबै त्यहाँ धोएर पुण्य मात्र लिएर उनी फर्केका छन्। अब नेपाल आएर उनी नेपालमा अब रबिको विषयमा बोलेर रबि लामिछाने सहकारी ठग होइनसम्म भन्न भ्याउन थाल्यो भने त उल्टै त्यहाँ गएर प्रयागत्यागमा साँच्चै पनि पाप धोएको भन्ने बुझ्न सक्छौँ। प्रयागत्याग महाकुम्भ मेला अहिले संसारभरिका जनताहरू त्यहाँ गएर आफ्नो पाप धोइरहेका छन्। नागरिकहरू धेरै छन्, लाखौँ करोडौँको भिडमा उनी 2-3 करोड त एकै दिनमा त्यहाँ स्नान गरेर आउँछन् भने अहिले त्यो मेलामा आफूले पनि पाप धोएर त्यहाँ उनी फर्केका छन्।
उनले विद्यार्थी कालदेखि नै उनले सङ्घर्ष गर्दै आएका हुन्। पहिला पहिला राम्रा राम्रा नेता भनिन्थे गगन थापालाई, त्यसपछि काङ्ग्रेसमा आएर उनी बिगर्न थाले। काङ्ग्रेसमा आएर काङ्ग्रेसकै एउटा लत लाग्यो भनिन्छ नि, जसको सङ्गत गर्यो उस्तै हुन्छ भने जस्तै हो। गगन थापाको पनि सङ्गत काङ्ग्रेसको देउबा भएपछि पकपकै बानी अझसम्म पनि छुटेको छैन। हुन त काङ्ग्रेसका नेता सभापति भनौँ क्या के भनौँ, अझैसम्म पनि बच्चाले अझै पनि बोली फुटेको छैन भन्छ नि बच्चाहरूको, हो त्यस्तै अहिलेसम्म देउबाको पनि बोली फुटेको छैन। उहाँको बोली कोही साधारण मान्छेहरू बुझ्नै सक्दैनन्, पकपकै बानी छ। त्यही पकपकै स्टाइलमा देश चलाइरहेका छन् दुई तिहाईका सरकार र अहिले त्यही भएको हुनाले हामीलाई असर परिरहेको छ। यसो नगरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। त्यसै गरी दोस्रो प्रसङ्ग रहेको छ, अभियन्ता भनेका खगेन्द्र सुनारले गृहमन्त्रीलाई सक्काउने योजना बनाएर अलि गोप्य अडियो सार्वजनिक भयो भन्ने जतातता हल्ला चलिरहेको छ। मिडियाहरूमा गोप्य अडियो सार्वजनिक भयो भन्ने पनि एउटा सबै हालिरहेका छन् र षड्यन्त्रपूर्वक खगेन्द्र सुनार जसरी ग्राउन्डमा आउँछन् त्योभन्दा अलग तरिकाले त्यो ग्राउन्डमा र बाहिर अभियान गर्नुभन्दा अगाडि चाहिँ बन्द कोठामा बसेर, एउटा होटलको एउटा बन्द कोठामा बसेर उनी अबको प्लान के त, आखिर भोलि पर्सि एक हप्तासम्मको प्लान के त भनेर प्लान बनाएको एउटा भिडियो चाहिँ सार्वजनिक भइरहेको छ। त्यो प्लान बनाएको भिडियोमा चाहिँ गृहमन्त्री रमेश लेखकलाई जसरी पनि सकाउनु पर्छ, राजीनामा दे भन्नुपर्छ, नदियो भने हामीले मुद्दा हाल्नुपर्छ, त्यसलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर खगेन्द्र सुनार बोलेको स्पष्टै सुनिन्छ। त्यहाँ सिंहदरबार अगाडि जानुपर्छ, त्यहाँ आफै पक्राउ भइहालिन्छ, अनि त्यहाँबाट पनि नारा जुलुस लगाउनुपर्छ भन्ने कुरा चाहिँ खगेन्द्र सुनारले प्री प्लान गरेर यता गृहमन्त्री रमेश लेखकलाई सकाउने योजना बनाइरहेका छन् भन्ने कुरा त्यहाँबाट स्पष्ट हुन सकिन्छ र त्यही गरिरहेका छन् भन्न पनि सबैले भ्याइरहेका छन्। तर त्यो खगेन्द्र सुनारले भनेको अडियो एकदमै राम्रो छ, किनभने रमेश लेखक जस्ता अपराधी गरेका छन् उनले। रमेश लेखकलाई जसरी भए पनि कारवाही गर्नुपर्छ, राजीनामा दिनुपर्छ, दिनैपर्छ र कारवाहीको माग कारवाही गरिरहेका छन्, कारवाही गर्नुपर्छ रमेश लेखकलाई भनेर खगेन्द्र सुनार लागि परिरहेका छन्। हिजो मात्रै एक मिडियासँग उनले आफ्नो इन्टरभ्यू दिँदै उनले यस्तो भनेका छन् कि जसरी भए पनि रमेश लेखक गृहमन्त्रीलाई राजीनामा दिनै पर्छ, हामी ठोक्ने हो, हामी जेल कोच्ने हो, रमेश लेखकलाई ठोक्ने हो भनेर सिधै च्यालेन्ज दिएका छन्। हामी योजना बनाउने हो, अझ ठोक्ने योजना बनाउने हो, सकाउने योजना बनाउने हो, रमेश लेखकलाई छोड्ने होइन, कुनै हालतमा पनि रमेश लेखकलाई छोड्नेवाला छैन, हामी ठोक्ने हो। गोप्य अडियो अझ बाहिरिन्छन्, हामी अझै पनि गोप्य अडियो हो, यो गोप्य अडियो अझै बाहिरिन्छन्, तपाईँले ठोक्ने हो, रमेश लेखकलाई ठोक्ने हो, सकाउने हो, जेल हाल्ने हो, कोच्ने हो भनेर यता खगेन्द्र सुनारले भनिसकेका छन्। अन्तिममा मौसम सम्बन्धी जानकारी दिँदै हामी छुटिन्छौँ। मौसम सम्बन्धी आज तराई भेगमा घाम लाग्ने सम्भावना बलियो रहेको छ, पहाडी भेगमा पनि घाम लाग्ने सम्भावना छ भने हिमाली भेगमा अलि हुस्सु कुहिरो र घाम लाग्ने सम्भावना रहेको छ। हौस्, नमस्कार, हामी छुटिन्छौँ, हेर्दै गर्नुहोला।